जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। यदि यी 10 पद तपाईँले दाबी गर्नुभयो, कण्ठ गर्नुभयो र दिनदिनै घोषणा गर्नुभयो र वचन पालन गर्नुभयो भने तपाईँको गरिबी नि सदाको लागि जानेछ। परमेश्वर चाहनुहुन्छ आफ्ना छोराछोरीहरू आशिषित हुन्, उन्नति होस्, सफल होस्। यहोशू 1:8 भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, दिनरात वचनमा ध्यान गर, यसमा लेखिएका कुराहरू पालन गर, अनि तैँले तेरा सबै मार्गमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्। भजन सङ्ग्रहमा पनि त्यही बताइएको छ, 1 अध्यायको 1 देखि 3 सम्म वचन ध्यान गर्ने, पाप नगर्ने र गलत सङ्गत गरेनौँ भने हामी खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छौँ भनेको छ है। परमेश्वर चाहनुहुन्छ, तेस्रो यूहन्नामा पनि त्यही भन्नुभयो, थर्ड जोन 2 मा 2 पदमा, तेस्रो यूहन्ना 2 पदमा हुन्छ, प्रिय मित्र, सबै कुरामा तिम्रो भलो होस्, तिम्रो स्वास्थ्य राम्रो होस्, प्राण, आत्मा, शरीर, आर्थिक सबै कुरामा I wish above all thing that you may prosper, सबै कुरामा तिम्रो राम्रो होस्। त्यस कारणले गर्दाखेरि हामी गरिबी सदाको लागि दूर भएको चाहन्छौँ भने यी पदहरू दाबी गर्नुहोस्। अनि वचनले जो हो भन्छ हामी त्यही हौँ। मान्छेले हामीलाई के भन्छ त्यो होइनौँ, समाजले के भन्छ त्यो होइनौँ, परिस्थितिले के भन्छ त्यो होइनौँ, देखिने कुराले के भन्छ त्यो होइनौँ, तर वचनले जे भन्छ हामी त्यही हौँ। येशू प्रभुले के भन्नुभयो? जो चोर्न, मार्न, नाश पार्न आउँछ, म त तिमीलाई जीवन दिन आएको हुँ। त्यो जीवन भनेको अनन्त जीवन अनि प्रशस्तताको जीवन दिन आएँ। पृथ्वीमा पनि उहाँ प्रशस्तताको जीवन दिन आउनुभयो। So abundant life belongs to us. प्रशस्तताको जीवन पनि हाम्रो भाग हो। त्यस कारण यी 10 पद तपाईँले दाबी गर्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु। पहिलो, दोस्रो कोरिन्थी 8:9 भन्छ, येशू ख्रीष्ट हाम्रो लागि कलवरीमा अनुग्रह गरिकन हाम्रो गरिबी बोकेर पनि जानुभयो भन्छ है। अर्को भाषामा यसरी भनौँ, येशू ख्रीष्टले पाप मात्रै बोक्नु भएन, रोग मात्रै, कोर्रा मात्रै खानु भएन, हाम्रो गरिबी पनि बोक्नुभयो भनेर दोस्रो कोरिन्थी 8:9 भन्छ। ताकि उहाँको गरिबीले हामी धनी भएका छौँ है, उहाँको गरिबीले हामी धनी भएका छौँ है। यदि हामी गरिबै भयौँ भने उहाँले हाम्रो लागि मूल्य चुकाएको के फाइदा, गरिब भएको के फाइदा? त्यस कारण त्यसको पनि हामी फाइदा उठाउनेछौँ। अनि धनी भएर घमण्डी हुनलाई होइन, विलासी हुनलाई पनि होइन, परमेश्वरको सेवा अझ गर्नलाई, अरूलाई दिनलाई, भोकालाई खुवाउनलाई र आफ्नो आवश्यकता पनि पुरा गर्नलाई। आमेन। दोस्रो पद छ व्यवस्था 8:18 भन्छ, उहाँले हामीलाई धन कमाउने शक्ति दिनुहुन्छ। यदि हामी आज्ञाकारी भयौँ भने उहाँले धन कमाउने शक्ति, बुद्धि, निगाह, खुबी, सिप, कला, क्षमता, विभिन्न बाटो तयार गरिदिनुहुन्छ हामीलाई है, आइडिया दिनुहुन्छ। God has many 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 ideas. परमेश्वरसँग हजारौँ आइडियाहरू छन्। एउटा आइडियाले तपाईँलाई करोडपति, अर्बपति बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरसँग बुद्धि मागौँ, परमेश्वरसँग शक्ति मागौँ, उहाँले धन कमाउने शक्ति दिन्छु भनेर व्यवस्था 8:18 लेखिएको छ। तेस्रो पद हितोपदेश 10:22 भन्छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न। प्रभुको आशिषले धन ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न। वाह, प्रभुको आशिष तपाईँमाथि रहोस्। अनि त्यो पद पनि दाबी गर्नुहोला है। हितोपदेश 8:21 भन्छ, मलाई प्रेम गर्नेहरूलाई मैले धन दौलतले भरिपूर्ण पार्छु। अनि उहाँलाई प्रेम गरौँ, बुद्धिलाई प्रेम गरौँ, येशूलाई प्रेम गरौँ है। अनि पहिलो इतिहास 29:12 भन्छ, धन मान परमप्रभुबाट आउँछ। होइन, धन नराम्रो भएको भए कहाँ प्रभुबाट आउनु? नराम्रो कुरो प्रभुबाट आउँदै आउँदैन, त्यो असलै हो। हालेलुया। त्यसलाई गलत प्रकारले प्रयोग गर्नु भएन, त्यसलाई माया गर्नु भएन, घमण्डी हुनु भएन है। तर त्यो चाहिँ असल चाहिँ असलै हो है। परमेश्वरबाट ठुलो, परमेश्वरभन्दा ठुलो हुन सक्दैन। हामी प्राथमिकता दिने, माया गर्ने, थुपार्ने, झन् लोभी हुने भनेको होइन, तर चाहिँ हामी सबै गरिबीको श्रापबाट मुक्त हुनु जरुरी छ। हालेलुया। अनि अर्को छ व्यवस्था 15:4 यस्तो प्रतिज्ञा गरिएको छ कि तिमीहरूको बिचमा कोही गरिब हुने छैन आज्ञाकारी भयो भने। परमेश्वरले नै त्यो भन्नुभएको। व्यवस्था 28मा झन् लेवी 26मा, व्यवस्था 28मा कति चाहिँ प्रतिज्ञाहरू छ। बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष, चुलो चौकोमा आशिष, भण्डारमा आशिष, काममा आशिष, स्वर्गको भण्डार खोलेर आशिष, विभिन्न प्रतिज्ञाहरू त्यहाँ छन्। व्यवस्था 15:4 भन्छ तिमीहरूको बिचमा कोही गरिब हुने छैन। अब अर्को पद रोमी 8:32 पुत्र त बाँकी राख्नु भएन, अरू कति बढी गरेर अरू थोक दिनु होला उहाँले। ए बाबा, स्वर्गको उत्तम कुरा भनेको नै सुन होइन, स्वर्गको उत्तम कुरा चाँदी होइन, कुनै थोक होइन, केही पनि होइन। स्वर्गको उत्तम कुरा नै पुत्र हो। पुत्र त मर्न, जीवन दिन, प्राणै दिन तयार हुनुभयो भने अरू भौतिक थोक दिनलाई उहाँलाई केही ठुलो कुरो भएन।
त्यस कारणले हाम्रो प्रायोरिटी परमेश्वर हो। आमेन। त्यस कारणले उहाँले पुत्र त बाँकी राख्नु भएन, अरू कति दिनु होला। बाइबलले भन्छ नि मत्ती 7:11 तिमीहरू दुष्ट भइकन आफ्ना छोरा असल चिज दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर उहाँले असल थोकहरू दिनुहोला। उहाँ त हाम्रो असल बुवा हुनुहुन्छ। असल बुवाले आफ्ना छोराछोरी असल भएको चाहनुहुन्छ। त्यही भएर चिन्ता नगर, धार्मिकताको खोजी गर भन्नुभयो है। अर्को पद छ मत्ती 6:33, पहिले उहाँको राज्य र धार्मिकता खोजी गरौँ अनि हामीलाई चाहिने सबै थोक थपिनेछ। दोस्रो इतिहास 26 अध्यायमा त्यहाँनिर उज्जिया राजाले भक्ति गरे, परमेश्वरले उनको फलिफाप गराउनु भयो। भक्ति गर्दै गर्दा फलिफाप भए, पछि घमण्डी भए, पतन भए। घमण्डले पतन ल्याउँछ अनि नम्रता र परमप्रभुको भयले धनमान आशिष लामो आयु ल्याउँदछ। अर्को वर्ष गलाती 3:13, 14 र 29, उहाँले हामीलाई गरिबीको श्रापबाट, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई श्रापबाट, व्यवस्थाको श्रापबाट मुक्त गर्नुभयो। त्यो भनेको गरिबी पनि हो, रोग बिमार, आत्मिक मृत्यु, नरक जानु त्यो हो। तर मेन चाहिँ है आत्मिक मृत्यु हो। त्यसपछि शारीरिक भौतिक रूपमा पनि गरिबी एउटा श्राप जस्तै हो। त्यस कारणले गर्दा उहाँले हामीलाई गरिबीको श्रापबाट मुक्त गर्नुभएको छ र अब्राहमको आशिष दिनुभएको छ भनेर गलाती 3:13, 14 र 29 भन्छ। गरिबीको श्रापबाट हामी मुक्त भएका छौँ, अब्राहमको आशिष थप पाएका छौँ ख्रीष्ट येशूद्वारा है। हामी परमेश्वरको सन्तान हौँ, उत्तराधिकारी हौँ। यो हाम्रो हक हो, यो हाम्रो चाहिँ है हालेलुया, हाम्रो अधिकार हो आशिषित जीवन जिउने र आशिषको मूल बन्ने। उत्पत्ति 12 अब्राहमलाई भन्नुभयो, म तँलाई आशिष दिनेछु, त आशिषको मूल हुनेछस्। यो त हाम्रो अधिकार भित्र पर्दछ। आमेन। अर्को छ मलाकी 3:10 र लुका 6:38। जसै हामी दशंश दिन्छौँ हाम्रो लागि स्वर्गको झ्यालढोका सधैँ खुल्छ। मैले दशंश दिएको छु, मेरो लागि स्वर्गको झ्यालढोका खुल्ला छन्, त्यस कारणले मलाई अभाव हुने छैन। मेरो सबै खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ, फिलिपी 4:19 अनुसार। र मैले दिएको छु, मलाई पनि दिन्छ, खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी। आमेन। त्यसैले प्रियहरू, हामी दानी पनि हुनुपर्छ। दशंश दिनेको लागि स्वर्ग सधैँ खुल्छ भन्छ। यस, खुल्छ, अफकोर्स। आमेन। अनि अर्को छ रोमी 5:17, भजन सङ्ग्रह 115:16 र उत्पत्ति 1:26-28। हामी राज गर्न बनाइएका हौँ, हामी राज गर्नेछौँ, हामी उहाँको स्वरूपमा बनेका छौँ, हामी पवित्र आत्माको मन्दिर हौँ। अनि हामी के गर्न सक्छौँ? हामी सब काम गर्न सक्छौँ, हामी राज गर्नेछौँ। आमेन। सुकर्म गर्नेछौँ, भलाइ गर्नेछौँ। नि पदहरू, म राज गर्नेछु, म पीडित भएर रहने छैन। परमेश्वरले मलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। म पीडित हुनलाई होइन, म राज गर्नलाई, दुष्टको राज्य नष्ट गर्न, परमेश्वरको राज्य ल्याउन, मैले चाहिँ धेरै ठाउँमा चर्च बनाउन, सुसमाचार फैलाउन, टिभी रेडियो चारैतिर, आज म रेडियो स्टेसनमा छु, चारैतिर परमेश्वरको राज्य ल्याउनको लागि हामी आर्थिकमा पनि आशिषित हुनु जरुरी छ र हामीसँग आर्थिक हुनु पनि जरुरी छ है। हितोपदेश अरू ठाउँमा पनि भन्छ, पापीको धन धर्मीको हुनेछ, विभिन्न कुराहरू छ। त्यसैले परमेश्वरसँग हामी ठिक हौँ, आत्मामा ठिक बनाऊँ, शरीरमा पनि सुस्वास्थ्य बनाऊँ र आर्थिक पनि ठिक होस्, चौतर्फी तपाईँको ठिक होस्, सोच विचार बोली हिँडाइ पनि ठिक होस्, पवित्र जीवन होस् र परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। तपाईँको जीवन सुन्दर छ। अनि यी पदहरू दाबी गर्नुहोस्, जति मैले भनेको छु टिप्नुहोस्, कतै लेख्नुहोस्, दाबी गर्नुहोस्, कण्ठ गर्नुहोस्। तपाईँको यो प्रतिज्ञा छ भन्नुहोस्, स्वर्गले आफ्नो प्रतिज्ञा बिर्सने छैन। परमेश्वरका यी प्रतिज्ञाहरू तपाईँको जीवनमा पुरा हुनेछन्। प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँको गरिबी, श्राप, ऋण, अशान्ति, पीडा सदाको लागि दूर होस्। प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्, गरिबी सदा नाश होस्। आमेन।